श्री खगेन्द्र खनालज्यू, यो अहिलेको चल्दो बल्दो समस्या कोरोना भाइरसको बारेमा एक दुई शब्द के हजुरको राखिदिनु।
धन्यवाद। तपाईँले यो अहिलेको विषम परिस्थितिको बारेमा केही कुरा जिज्ञासा राख्नुभयो, त्यसको बारेमा केही भन्न मलाई पनि मन लाग्यो। यो कोरोना यो नयाँ संसारमा अहिलेसम्म नसुनिएको नजानिएको महामारीको रूपमा यो कोभिड-19 नाम गरेको एउटा भाइरस नै हो। यो रासायनिक भाइरस भन्ने गरिन्छ। यो कहाँबाट आयो यो पनि भन्न सकिएको छैन। कता कता चाइनाबाट आयो भन्ने कुरा पनि सुनिँदैछ। यो पनि ठ्याक्कै यहीँबाट आयो भन्न सकिँदैन। र यसले यो 7 महिनादेखि संसारलाई विचलित बनाएको छ। त्यसको असर नेपालमा 7 महिनादेखि लकडाउनको परिस्थिति जन्मायो। व्यापार व्यवसाय ठप्प छ। त्यही बेलामा बर्खाको बेला भयो, पानी, बाढी, पहिरो, अरू अन्य हैजाहरू पनि आउँछ बर्खामा। यो थपिएपछि अहिले लगभग रूपमा मान्छे नेपाली समाज अत्यन्तै पीडित छौँ। सरकार टुलु टुलु हेरिरहेको छ, सरकारबाट केही सपोर्ट छैन। व्यापार व्यवसाय चौपट्ट छ, बस व्यवसाय ठप्प छ, बस व्यवसाय निजी विद्यालयहरू ठप्प छन्, मजदुरहरू ठप्प घरभित्र बसेका छन्, घरबाट बाहिर निस्किन पाएको छैन।
यो अनि कोरोना रोकथामको बारेमा सरकारले के गरिदिए हुन्छ जस्तो लाग्छ तपाईँलाई, तपाईँ विचारमा?
के गर्ने जस्तो भन्दा पनि त्यो दायित्व त सरकारको हो नि त, गार्जेन हो नि त सरकार त। सरकारले त गरिदिनु पर्यो नि त। ती रोजगारी गरेर खाने मान्छेहरूलाई रासन पानीको व्यवस्था गरिदिनु पर्यो। कर मात्रै लिने सरकारको काम, जनतामाथि जवाबदेहिता लिनु पर्दैन। र निकम्मा सरकार हो भन्न मन लाग्छ मलाई। तर त्यसो भन्दै गर्दा अब व्यक्तिले 100 क्विन्टल 2000 क्विन्टलसम्म चामल बाँडेको छ, सरकारले 2 लाख टन चामल बाँड्न सक्दैन। भ्रष्टाचारले चुल्लुम्म डुबेको छ।
यो अनि यो अहिले सरकारले 26,000 भन्दा माथि भयो भने फेरि लकडाउन गर्ने शर्त राखेको छ, यो कुरामा तपाईँ सहमत हुनुहुन्छ कि असहमत? के लकडाउन नै यसको समस्याको उपाय हो?
त्यो यो पक्कै पनि होइन। यो लकडाउन हुनु हुँदैन। लकडाउन अब खोल्नुपर्छ। अब जनता मान्दैनन्, जनता अब रोगले होइन भोकले मर्छन्। तिनीहरूलाई रोग बचाउनको निम्ति अब लकडाउन तोड्नुपर्छ भन्ने मेरो मान्यता हो। र यो कुनै हालतमा पनि सरकारले यो नीति अवलम्बन गर्यो भने यसमा सफलता हासिल गर्न सक्दैन। जनता अब सडकमा निस्किए, अब घरभित्र बसेर भोक भोकै मर्न चाहँदैनन् जनताहरू।
तपाईँको अनि व्यक्तिगत रूपमा यो कोरोनाले के के असर पारेको छ तपाईँलाई
कोरोनाले त असर त
निजी जीवनमा, यो समाजको देशको भन्दैन, हजुरलाई आफ्नो व्यक्तिगत रूपमा?
निजी जीवन त मेरो त तहस नहस भएको छ, तहस नहस भयो। व्यापार व्यवसाय ठप्प छ, आउने ठाउँबाट पैसा आउँदैन, कसैसँग आएको स्रोत आय स्रोत छैन। विदेशबाट आउने त्यो विदेशका मान्छे सबै फर्केर घर आए, उहाँ भए पनि काम पाएका छैनन्। अहिले मान्छेहरू नुन र भात खाँदैछन्, नुन भात, तरकारी भात होइन, दाल भात होइन, मासु भात होइन, नुन भात खाँदैछन्। त्यो स्थिति मेरा घरमा पनि छ।
अनि सरकारले लामो दूरीको बस यात्रा सबै खोलेको छ, अब के अझै अब यसलाई अब के बन्द गर्नुपर्छ कि के गर्नुपर्छ होला? अब दसैँको चाहिँ
यसलाई बन्द गर्नु पनि पर्दैन। अनि प्लेनमा चाहिँ एउटा सिटमा सबै फुल गरेर हिँडाउन मिल्ने, बसमा चाहिँ एउटा जोडीका सिटमा सिट बसेर हिँड्न नमिल्ने भन्ने यो जुन खालको दुई खालको एउटा नियम राखेको छ, यो सरासर गल्ती छ। फुल मान्छे हालेर बसमा बस चलाउनुपर्छ। अब त्यो कोरोना भाइरसबाट डराएर हुँदैन। त्यसको असर भन्दा अब मान्छेहरू 1000 लाग्ने ठाउँमा 4000 12,000 तिरेर मान्छेले यात्रा गर्नु परेको छ। त्यस्तो त्यो पनि कुनै हुन्छ? त्यो नि न्याय हो? त्यो अन्याय गरेर सरकारले, त्यसको खिलाफमा छु म। यो कुरा पनि सबैजना व्यवसायीहरूले पनि त्यो कुरा राखेका छन्। त्यो कुरा पक्कै पनि भोलि निकास निस्किएला, निस्किनुपर्छ। त्यसो निस्किएन भने यो सरकार लड्छ, ढल्छ।
र जहाँ जाँदै अब तपाईँलाई अन्तिम प्रश्न के अरे, अब नेपालका सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले बेसार नुन लसुन खायो भने कोरोना भाग्छ भन्छन् नि, यसमा के भन्नु तपाईँ?
यो त तुक्के मास्टर हो, तुक्केबाज हो, तुक्का जोडेको हो। त्यो बेसार त उसले भन्नै पर्दैन। रुघाखोकी लाग्दा हामीले उहिलेदेखि खाइल्याएको हाम्रो हजुरबाबा पालादेखि त्यही ऊ पनि त्यही ढुङ्गे युगमै छ, ढुङ्गे युगको कुरा हो। त्यसको कुनै अर्थ राख्दैन त्यो कुराले। र दबाई पनि छैन, जोगिनुपर्छ, तातो पानी खानुपर्छ भनेर उसले मात्रै जानेको, हामीले जानेको छैन।
ठिक छ। उहाँ हुनुहुन्थ्यो लच्छिपुर निवासी खन्जा खनाल। तपाईँको समयको लागि हजुरलाई धन्यवाद।
धन्यवाद।